जानुपर्छ क्या। तपाईँहरूको क्यामेरा फुटायो भने बल्ल कुरा बाहिर ल्याउनुपर्छ क्या। बिष्णु माझीको विषयमा बोल्दाखेरि मैले यति धेरै गाली खाएको छु सामाजिक सञ्जालमा, र हाम्रो समाज चाहिँ कस्तो भइराखेको रहेछ भन्दाखेरि जे कुरालाई पनि नेगेटिभ लिने चलन अहिले त्यस्तो रहेछ क्या।
उहाँको आफ्नै खुसीको कारणले हो कि अथवा बन्धक बनाइएको भन्ने धेरै दर्शकको प्रश्न छ यसमा।
अब फेरि गाली नै खुवाउनुहुन्छ मलाई होइन। उहाँहरू चाहिँ पहिला हामीसँग दोहोरी गीत प्रतियोगितामा प्रतियोगिता भिड्न आउँदाखेरि पनि स्टेजमा आएपछि प्रतिद्वन्द्वीसँग मजाले दोहोरी गाउनुहुन्थ्यो होइन। पछि स्टेजबाट झरेपछि आफ्नै सुरमा हिँड्नुहुन्थ्यो क्या होइन। उहाँहरू चाहिँ जोडी भएर गाउनुहुन्थ्यो, के अरे सुन्दरमणि र उहाँ चाहिँ जोडी भएर दोहोरी भिड्न जानुहुन्थ्यो र आफ्नै सुरमा बस्नुहुन्थ्यो। उहाँको शैली त्यस्तो खालको थियो होइन पहिला। तपाईँहरू मसँगै जान चाहनुहुन्छ?
हामी जान चाहन्छौँ।
ल जान चाहनुहुन्छ भने त गर्नुहोस् न। तपाईँहरू खालि माइक तेर्स्याउने अनि क्वेसन गर्ने अनि फेरि लगेर युट्युबमा राख्ने अनि चुपचाप लाएर बस्ने, तपाईँहरूले गर्नु न। स्टुडियोमा म छिर्दाखेरि कसैले पनि भिडियो नखिच्नुहोस् भन्ने त्यो मेरो राइट्सको कुरा हो। त्यसले गर्दा उहाँहरूले आफ्नो व्यक्तिगत अधिकार प्रयोग गर्नुभएको हो। यसमा कसैले त्यो चिन्ता गर्नुपर्ने विषय चाहिँ मलाई लाग्दैन। फेरि पनि भन्छु, म जति गाली खान पनि तयार छु होइन। सुन्दरमणि, बिष्णु माझी र म र के अरे मेरो पुरुष कलाकार चाहिँ हाम्रो सञ्जय गुरुङ हुनुहुन्थ्यो। हामी सुरुमा भेटेको र हाम्रो टिमले चाहिँ उहाँहरूलाई जितेको।
बिष्णु माझीको तिजमा धेरै खोजी हुन्छ। उहाँको केही दिन अघि मात्रै नयाँ तिज गीत पनि सार्वजनिक भयो र गीत सार्वजनिक भए पछाडि उहाँको चर्चा बजारमा धेरै हुन्छ र धेरै दर्शक श्रोताले खोज्न थाल्छन् उहाँलाई। र बजारमा के हल्ला छ भने उहाँको श्रीमानले पीडक बनाएर राखेका होलान् बिष्णु माझीलाई, किन गुमनाम छिन्, पीडामा पो छिन् भन्ने त्यो प्रकारको चर्चा हुन्छ। यो पालिको बिष्णु माझीको तिज गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो? यहाँबाट सुरु गरौँ।
असाध्यै धेरै राम्रो लाग्यो। यो सिर्जना चाहिँ सुन्दरमणिको हो। मैले पोहोर पनि यो यसरी गाली खाथेँ, यो बिष्णु माझीको विषयमा बोल्दाखेरि मैले यति धेरै गाली खाएको छु सामाजिक सञ्जालमा। र हाम्रो समाज चाहिँ कस्तो भइराखेको रहेछ भन्दाखेरि जे कुरालाई पनि नेगेटिभ लिने चलन अहिले त्यस्तो रहेछ क्या। जस्तो तपाईँलाई मैले आहा कस्तो राम्रो सुन्दर भाइ है, तपाईँ कति कस्तो मिलेको, काले काले भए पनि कस्तो हिसी परेको भन्यो भने चाहिँ त्यो बिक्दैन।
राम्रो कुरो
यसको रूप त बर्बादै हेर हेर भन्यो भने त्यो चाहिँ बिक्ने क्या, त्यो पत्याइदिने क्या हुन्छ नि। त मूल्याङ्कन चाहिँ तपाईँ काले काले राम्रो हो नि त मान्छे, तर मैले तपाईँ त्यो राम्रो भन्नु हुँदो रहेछ क्या। त्यसले गर्दाखेरिमा चाहिँ गीत असाध्यै राम्रो आयो, मिठो आयो। उहाँहरूले एक वर्ष लगाएर समय लगाएर उहाँहरूले सिर्जना गर्नुभयो। बजारमा आउँदाखेरि सबैजनाले उहाँकै गीत पर्खिराख्नु भएको थियो। राम्रो लाग्यो, मलाई पनि धेरै राम्रो लाग्यो र बधाई छ उहाँहरूलाई। र एउटा चाहिँ के हो भन्दाखेरि मान्छेको कलाकारको चाहिँ हुन त कलाकार सार्वजनिक हुनुपर्छ, दर्शक श्रोताले देख्न पाउनुपर्छ, उहाँहरूको निजी जिन्दगीको विषयमा पनि थाहा पाउनुपर्छ भन्ने एउटा के अरे अधिकार हो हाम्रो भन्ने दर्शक श्रोता पनि हुनुहुन्छ। फेरि अर्को एउटा व्यक्तिगत पाटो के हुन्छ भने कलाकारको पनि, जस्तो म अहिले नेतृत्वमा छु र तपाईँहरूको क्यामेरा अगाडि म बोल्दैछु, भोलि मैले नेतृत्व अरूलाई सुम्पेपछि म जिन्दगीमा क्यामेरा अगाडि आउँदिनँ भन्ने मेरो राइट छ क्या होइन। गीत गाउनु म रेकर्ड गर्न मैले स्टुडियोमा म छिर्दाखेरि कसैले पनि भिडियो नखिच्नुहोस् भन्ने त्यो मेरो राइट्सको कुरा हो। त्यसले गर्दा उहाँहरूले आफ्नो व्यक्तिगत अधिकार प्रयोग गर्नुभएको हो। यसमा कसैले त्यो चिन्ता गर्नुपर्ने विषय चाहिँ मलाई लाग्दैन। फेरि पनि भन्छु, म जति गाली खान पनि तयार छु होइन।
ओके, जस्तो धेरैले के भन्नुभयो भन्दाखेरि यो पालि गीत त धेरै प्रतीक्षामा हुनुहुन्थ्यो होइन, गीत हेरिसके पछाडि अहिले मिश्रित प्रतिक्रिया आएछ। यो पालि पूर्वपरार जस्तो उहाँको सकारात्मक मात्रै प्रतिक्रिया आएन, यो पालि चाहिँ उहाँको स्वर अलिकति स्तर घस्किएको हो कि अलिकति गीतको क्वालिटी खस्किएको हो कि पूर्वपरार भन्दा भन्ने धेरैको अनुमान छ।
हजुर हजुर,
तपाईँले चाहिँ यसलाई कसरी निहाल्नु भएको छ?
मलाई चाहिँ यो टेक्निकल पाटो हो जस्तो लाग्छ। मलाई उहाँको स्वर खस्केको भन्दा पनि मलाई के लाग्यो भने यो गीत राग स्टुडियोमा रेकर्डिङ भएको हो अनि राग स्टुडियोको चाहिँ हाम्रो चाहिँ आशिष अविरल अहिले अमेरिकामा हुनुहुन्छ है। अनि उहाँले चाहिँ यो गीत मेरो विचारमा अमेरिकाबाटै नै मिक्सिङ गर्नुभएको हो जस्तो मलाई लाग्छ। त्यसले त्यो चाहिँ त्यो प्राविधिक पाटो हो त्यो है। हामीले पनि एनालाइसिस गरेका थियौँ, हामी कलाकारहरू सबैजनाले त्यो एनालाइसिस गर्दाखेरि हाम्रो चाहिँ अत्यन्तै राम्रो स्रष्टा सर्जक गायक पनि हुनुहुन्छ, आफै एरेन्जर पनि हुनुहुन्छ, राग स्टुडियोको व्यवस्थापक हुनुहुन्छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। यो गीत नेपालमा गाइएको हो र गर्दाखेरि बाहिर उहाँले मिक्सिङ गरेर पठाउँदाखेरि केही न केही पहिलाभन्दा अहिले चाहिँ त्यो प्राविधिक थोरै केही कमी भएको हो कि भन्ने हाम्रो आकलन छ।
ओके, उहाँ गुमनाम बस्नु उहाँको आफ्नै खुसीको कारणले हो कि अथवा बन्धक बनाइएको भन्ने धेरै दर्शकको प्रश्न छ यसमा।
अब फेरि गाली नै खुवाउनुहुन्छ मलाई होइन।
उहाँहरू चाहिँ पहिला हामीसँग दोहोरी गीत प्रतियोगितामा प्रतियोगिता भिड्न आउँदाखेरि पनि स्टेजमा आएपछि प्रतिद्वन्द्वीसँग मजाले दोहोरी गाउनुहुन्थ्यो होइन। पछि स्टेजबाट झरेपछि आफ्नै सुरमा हिँड्नुहुन्थ्यो क्या होइन। उहाँहरू चाहिँ जोडी भएर गाउनुहुन्थ्यो, के अरे सुन्दरमणि र उहाँ चाहिँ जोडी भएर दोहोरी भिड्न जानुहुन्थ्यो, आफ्नै सुरमा बस्नुहुन्थ्यो। उहाँको शैली त्यस्तो खालको थियो होइन पहिला। अहिले पनि मलाई त्यस्तै लाग्छ।
तपाईँसँग चाहिँ के छ यो अलि धेरै वर्ष भयो उहाँ सम्भवतः पहिला दोहोरी प्रतियोगितामा हिँडेको पनि 2 दशकभन्दा बढी भयो होला त्यो तपाईँहरूको भेटघाट भएको, त्यो बिचमा चाहिँ भेटघाट भएको छैन अहिले?
हजुर, भेटघाट हुन्छ त हाम्रो त। अब मलाई यस्तो भन्नुहुन्छ, अब मिडियामा मैले एउटा एक ठाउँमा हेरेँ, यसलाई त पैसा तिरेर चाहिँ बोल्न लगाएको पनि भन्यो क्या मलाई होइन। यो अध्यक्ष त कहाँमै रहन्छ, यसलाई त पैसा तिरेर राम्रो बोलिदिए है भनेर पैसा यो पे गरेको चाहिँ आवाज हो भन्ने पनि छन् क्या समाजमा। तर अब हाम्रो पहिल्यैदेखि सुरुदेखि 2058 59देखि चाहिँ नि हजुरको हामी सँगै दोहोरीमा भिडेर हिँडेको साथीहरू हो हामी।
तपाईँसँग पनि उहाँको प्रतिस्पर्धा भएको छ?
मजाले 59 सालमा हामी के अरे फर्स्ट राउन्डमा सुन्दरमणि, बिष्णु माझी र म र के अरे मेरो पुरुष कलाकार चाहिँ हाम्रो सञ्जय गुरुङ हुनुहुन्थ्यो। हामी सुरुमा भिडेको र हाम्रो टिमले चाहिँ उहाँहरूलाई जितेको र अनुशासित गायक गायिका अथवा चाहिँ ड्रेसअपमा चाहिँ भनौँ न मौलिक त्यो वेशभूषामा उहाँले चाहिँ त्यो जस्तो ऊ लाएर आउनुहुन्थ्यो क्या, के अरे माछा मार्नु जाँदाखेरि जलारी बनेर जान्छ नि, यता फुर्लुङ बोकेर यता चाहिँ नि सबै त्यो ढडिया सडिया बोकेर जानुहुन्थ्यो होइन।
भनेको आफ्नै समुदायको माझी समुदायकै लिएर आउनु।
बिष्णु माझीले भन्दा पनि सुन्दरमणिले चाहिँ त्यस्तो ड्रेसअप गरेर जाँदाखेरि अनि आयोजकले चाहिँ एकदम मौलिक वेशभूषा भनेर उहाँलाई दिनुभएको थियो क्या। तर फर्स्ट राउन्डमै उहाँको टिम चाहिँ मेरो टिमसँग पराजित हुनुभएको थियो। अनि त्यो बेलादेखिको निरन्तर हाम्रो चाहिँ फ्रेन्डसिप हो।
त्यो बेलामा उहाँहरूको के विवाह भइसकेको थियो दुईजनाको?
विवाह भएको थिएन, उहाँहरू चाहिँ जोडी भएर अब जोडी जोडी दोहोरी गाउन जाने भनेपछि त महिला र पुरुषको जोडी हुन्छ नि त, जोडी जोडीको दोहोरी पर्छ नि त, भिड्ने हो नि त। त्यसले गर्दा उहाँहरूको चाहिँ जोडी थियो क्या।
विवाहको घटनाक्रम चाहिँ के थाहा छ तपाईँलाई?
विवाहको घटना त अब उहाँहरूको प्रेम भयो, बिहे भयो।
हामीले सुनेअनुसार चाहिँ पोखराको कुनै प्रतियोगिताबाट चाहिँ उहाँले भगाएर लगेको भन्ने थियो कि,
त्यस्तो होइन होला, त्यस्तो होइन, त्यस्तो नचाहिने कुराहरू हजुरहरूले पनि यो मिडियामा त्यति गर्नु हुँदैन क्या। राम्रो राम्रो कुराहरू बोल्नु, राम्रो भन्नाले भएको कुरा गर्नुपर्छ। त्यो रे रे रे
अनि धेरैले खोज्नु भएको छ नि त। एकजनाले अन्तर्वार्तामै बोल्नु भएको थियो उहाँको दोहोरी गाउँदाखेरि स्वर मन पऱ्यो अरे, त्यसपछि सुन्दरमणिजीले उहाँलाई विवाह गर्नु पऱ्यो, त्यसपछि गुमनाम राख्नुभयो भन्ने चाहिँ।
होइन होइन होइन, त्यो उहाँहरू त जोडी भएर गीत गाउनु जानुभयो खुद। अब सोध्नु न, अब जजहरू हुनुहुन्छ हाम्रो चाहिँ के अरे पुरुषोत्तम नेउपाने, प्रजापति पराजुलीज्यूहरू, हाम्रो मैले देखेको हाम्रो चाहिँ हाम्रो तेजबहादुर केसी दाईहरू जजहरू हुनुहुन्छ। उहाँहरू जोडी भएर कति ठाउँमा गीतमा स्टेजमा गीतमा भिड्नुभयो होइन। त्यो उहाँको स्वर मन पराएर कार्यक्रममा भेटेको होइन, जोडी मतलब दोहोरी गाउनै हिँड्नु भएको हो क्या। जस्तो
उहाँ चाहिँ कहिले सार्वजनिक हुनुहुन्छ त केही कुरा भएको छैन यो विषयमा? तपाईँ त अध्यक्ष हुनुहुन्छ,
त्यो चाहिँ तपाईँहरूले खोज्नुपर्छ है, त्यो फेरि मिडियाले खोज्नुपर्छ क्या, मैले भन्दा नि हजुरहरूले खोज्नुपर्छ। लोकसञ्चारकर्मी तपाईँहरू, यो मिडियाहरू, मिडियाकर्मीहरूको चाहिँ यो दायित्व हो, तपाईँहरूले खोज्नुपर्छ,
तर हामीले खोज्दाखेरि उहाँ कहाँ हुनुहुन्छ के छ केही अत्तै पत्तो छैन।
खोज्नुपर्छ नि। तपाईँहरूले त यथार्थ घटना बाहिर ल्याउने जिम्मा चाहिँ तपाईँहरूको हो।
तपाईँ संस्थाको नेतृत्व गरिरहेको बेला अब केही प्रस्ताव चाहिँ राख्नु भएको छैन, धेरैले खोजिरहनु भएको छ अथवा दोहोरी प्रतिष्ठानकै केही कार्यक्रम गरेर लन्च गरौँ भनेर
ल मिलेर जानु न त। तपाईँहरू मसँगै जान चाहनुहुन्छ?
हामी जान चाहन्छौँ।
ल जान चाहनुहुन्छ भने त गर्नुहोस् न। तपाईँहरू खालि माइक तेर्स्याउने अनि क्वेसन गर्ने अनि फेरि लगेर युट्युबमा राख्ने अनि चुपचाप लाएर बस्ने, तपाईँहरूले गर्नु न होइन। तपाईँहरूले अभियान चलाउनुहोस्, त्यसमा साथ दिने हामी छौँ।
यो के सम्भव होला त्यो अभियान चलायो भने उहाँ बाहिर आउन सक्नु होला?
मलाई त के लाग्छ भने हजुरको के अरे यो अभियानै चलाउनु पर्ने, हजुरहरू हामी चाहिँ दौडेर खोज्नै पर्ने जस्तो मलाई लाग्दैन के अरे।
उहाँ चाहिँ कहिले सार्वजनिक होला? केही त तपाईँसँग केही सल्लाह चाहिँ गर्नु भएको छैन?
सार्वजनिक नहुनु भएको भए त गीतै आउने थिएन त।
होइन, दर्शकहरूले देख्न चाहन्छन्, खोज्न चाहन्छन्। अझ सामाजिक सञ्जालको जमाना छ, बाटोमा हिँड्दाखेरि पनि त कसैले क्लिक खिचेर हालिदिन्थ्यो होला नि, त्यो पनि छैन।
त्यो चाहिँ अब त्यो तपाईँहरूले गर्नुपर्छ क्या।
कसरी मेन्टेनेन्स गर्नुभयो होला उहाँले?
तपाईँहरूले कहाँ कहाँको समाचार खिचेर ल्याउनुहुन्छ। गीत गाउनलाई त राग स्टुडियो जानुभयो होला, पुतली सडकमा छ राग स्टुडियो होइन, राग स्टुडियोमा गएर गीत गाउनु भयो होला। त्यो बेला तपाईँहरूले पनि चिन्ता र चासो गरेर चाहिँ खिचिनु पर्थ्यो, खोज्नु जानु पर्थ्यो तपाईँहरू।
तर मोबाइलै फुटाउनु भयो उहाँले पहिला एकजनाले अन्तर्वार्ता लिन खोज्दाखेरि।
म त त्यो त रेको कुरा हो, तपाईँहरू जानुपर्छ क्या। तपाईँहरूको क्यामेरा फुटायो भने बल्ल कुरा बाहिर ल्याउनुपर्छ क्या, त्यो रेको कुरा गर्नु हुँदैन क्या हजुरहरूले।
तर टुडी खेलबाट एकल साँझ गरेर सार्वजनिक हुँदै हुनुहुन्छ भन्ने पनि आएको थियो बिचमा।
त्यो कुरा चाहिँ बुझ्नै पर्छ।
त्यो कुरा तपाईँहरूले अहिले मलाई सुनाउनु भयो, बुझ्नै पर्छ त्यो कुरा चाहिँ।
ओके, अब यो बारेमा यति नै कुराकानी गरौँ।
हजुर हजुर
गत वर्ष पनि तपाईँले बिष्णु माझीको बारेमा, उहाँको व्यक्तिगत जीवनको बारेमा बोल्नु भएको थियो, निकै सबैले चासो दिएर, होइन दर्शकहरूले चासो दिएर उहाँका फ्यानहरूले चाहिँ यस्तो रहेछ भनेर बुझ्ने अवसर पाउनु भएको थियो।
हजुर हजुर, गाली गरेर गाली खाएँ।
यद्यपि आजको कार्यक्रम असाध्यै रूपमा सबै भव्य रूपमा सम्पन्न गर्नुभएकोमा फेरि पनि बधाई छ। अन्तिममा सारा नेपालीहरूलाई तिजको शुभकामना सहित
धेरै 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 धन्यवाद। मैले मिडियाकर्मी साथीहरूलाई फेरि एकचोटि आग्रह गर्छु, तपाईँहरूले चिन्ता र चासो गर्ने भनेको एकदम मौलिक गीत गाउने कलाकारहरू होइन, मिठो स्वर भएको कलाकारहरूको विषयमा पनि चिन्ता गर्नुपर्छ। त्यो एकदम त्यो भाइरल हुनुको लागि के त्यो हुन्छ नि, त्यो कसरी चाहिँ यसलाई चाहिँ विवादित बनाएर चाहिँ मिडियामा अलिकति विवादित बनाऊ भन्ने हिसाबले होइन कि तपाईँहरूले पनि एकदम बुद्धि लाउनुपर्छ क्या। अब सञ्चारकर्मीको सञ्चार यो छ नि, अहिले सामाजिक सञ्जाल चाहिँ यस्तो भौतारिरहेछ कि नेगेटिभतिर मात्रै जान्छ क्या। त्यही भएर पोजिटिभ भाइब्स ल्याउने कुराहरू पनि बाहिर ल्याउनुपर्छ। अनि हजुरहरूलाई पनि मेरो आग्रह छ, अझ संस्थागत रूपमा अगाडि बढ्नु भएको छ, जसरी तपाईँहरू साइबर ब्युरो जानुभएको थियो नि लोक सञ्चारकर्मी, त्यसै गरेर बिष्णु माझीलाई खोज्न पनि जाऊँ न सँगै है। हो ल, मेरो आग्रह छ। ल,
अब जाँदा जाँदै दिदी अन्तिममा एउटा गीत सुनेर छुट्यौँ। तपाईँको एकदमै पुरानो गीत पशुपति शर्मासँग लाइभ दोहोरीमा गाएको गीत अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको रहेछ, त्यही गीत सुन्नु है।
अहिले यो सामाजिक सञ्जाल आइसकेपछि यो गीतको टुक्राहरू मैले पनि हेर्न पाउँछु क्या, कस्तो गाएको थिएँ थाहा थिएन होइन। यो चाहिँ पशुपति शर्माले गाउनुभएको है। हिँड्छन् हाम्रा बाटा अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बाटा अघि अघि बढेर रातो कारमा चढेर। यो पशुपतिले मलाई भन्नुभएको। अनि मैले चाहिँ दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार, दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भनेर गाएको थियौँ। धन्यवाद।
ल